यी यज्ञराज र दुर्गादेवी पन्त छोरी निर्मलाको हत्यामा संलग्नतालाई पक्राउ गर्न माग गर्दै एक सातादेखि राजधानीमा सबैको ढोका ढकढक्याउँदै न्याय मागिरहेका छन्। 2 महिनासम्म रुँदा रुँदा आँखाबाट आँसु पनि रित्याइसकेको छ, तर उनैको पक्षमा देशभर आन्दोलन पनि चलिरहेको छ। त्यसैले पनि उनीहरू न्याय पाउने आशामा दौडिरहेका छन्। यस्तै ठुलो आशा र भरोसा राखी पन्त परिवार सोमबार प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगे। पहिलो पटक बालुवाटार प्रवेश गरेकी दुर्गादेवीले घटना सविस्तार सुनाइन्।
त्यो लास फालेको ठाउँमा पानी रहेछ, त्यहाँ त्यो पानी भएको ठाउँमा त्यो सुरुवाल यताबाट पनि निकालेर त्यसमा छमछमी धोएर फेरि त्यसको गुप्ताङ्ग शरीर पनि पखालिएर त्यसैको सुरुवालले ढोकिदिएको थियो उसको गुप्ताङ्ग शरीर। भने किन त्यसरी धोइदिनु, त्यसरी त प्रमाण मेटिने रहेछ। मलाई त कुनै केही थाहा थिएन, प्रमाण मेटिन्छ भन्ने पनि थाहा थिएन।
पन्त परिवारसँगै न्याय दिलाउन बालुवाटार छिरेका नेतादेखि अधिकारकर्मी भने म पहिले बोल्छु भन्दै प्रधानमन्त्री अगाडि नै बाजाबाज गरिरहेका थिए।
अपराधी कुनै पनि हालतमा छुट्नुहुन्न। तर सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ सुन्नु न, तपाईँ न्यायकै लागि हामी सबै न्यायको पक्षमा छौँ। मैले के भनेको छु भने तपाईँ सुन्नु न, 50-60।
हो हल्ला र चर्काचर्कीपछि प्रधानमन्त्री ओलीले पन्त परिवारलाई ढिलो चाँडो न्याय दिलाउँछु, ढुक्क भएर घर फर्के हुन्छ भनी आश्वासन दिए।
तपाईँहरू ढुक्क भएर जानुभयो हुन्छ कि हामी यसको अनुसन्धान गहिराइमा गएर गर्छौँ, अपराधी पत्ता लगाएर छोड्ने हाम्रो प्रयास छ। मलाई विश्वास छ कि पत्ता लगाउन सकिन्छ, किनभने केही क्लुहरू छन्, अझै खोज्न सक्ने ठाउँहरू छन्।
काठमाडौँ आउँदा जाँदाको खर्च तथा बस्दाको व्यवस्था समेत सरकारले बिहोर्ने प्रधानमन्त्री ओलीले बताउँदा र सडकमा आन्दोलन जारी रहँदा केही दबावमा परेको देखिन्छ।
तपाईँहरूलाई यहाँ बस्ने ओर्ने कुरामा असुविधा केही भएदेखि आफन्त कहाँ या होटलमा बस्दाखेरि त्यो तपाईँहरूलाई फर्किने जाने प्रबन्धहरू त्यसका लागि अप्ठ्यारो हुँदा त्यसको प्रबन्ध म गर्न लाइन्छु यहाँ सरकारको तर्फबाट।
प्रधानमन्त्री ओलीको आश्वासनपछि न्याय पाइन्छ कि भन्ने झिनो आशा बोकेर बालुवाटारबाट बाहिरिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर न्याय दिलाइदिन आग्रह गरे। क्यामेरामा निरञ्जन थापाका साथ किशोर चौधरी, काठमाडौँ।